नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी र सरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्र राजनीतिमा किनाराकृत भएका मधेसवादी दल जनता समाजवादी पार्टी नेपाल राष्ट्रसभामा निर्णायक बनेको छ। 3 सीट सहित राष्ट्रसभामा निर्णायक बनेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले यति बेला संसदका दुई ठूला सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेलाई फनफनी घुमाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सरकारले ल्याएका 6वटा अध्यादेश संसदका दुवै सदनमा पेश भए पनि निर्णयार्थ प्रस्तुत हुन सकिरहेका छैनन्। सरकार अध्यादेशलाई संसदका दुवै सदनमा पेश गर्न पछि हटिसकेको छ। बिहिबारको संसद बैठकमा सरकारले अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची भए पनि अन्तिम समयमा हटाइएको थियो। यसको मुख्य कारण हो राष्ट्रसभामा निर्णायक बनेको जसपा नेपाल अनिर्णित हुनु। यता सक्रिय राजनीतिमा फर्कने चर्चाका बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता ह्वात्तै बढेको छ। उनी सार्वजनिक कार्यक्रममा निरन्तर सहभागी हुन थालेकी छन्। एक साता अघि पूर्वका कार्यक्रममा सक्रिय रहेकी भण्डारी शुक्रबार काठमाडौँ कमल पोखरीमा भएको एक कार्यक्रममा उपस्थित भइन्। त्यसक्रममा उनले नेपालको शिक्षा क्षेत्र बरालिएको महसुस गरेको बताएकी छिन्। उनले शिक्षा राष्ट्र निर्माणको मूल खम्बा हुनुपर्नेमा त्यसो हुन नसकेको रहे पनि बताएकी छिन्। माध्यमिक तह पास गरिसकेपछि विदेश अध्ययनका लागि विद्यार्थी जाने वातावरणलाई अन्त्य गर्न स्वदेशमै रोजगारीको अवसर सृजना गर्न सक्नुपर्ने उनको भनाइ थियो। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सरकारले ल्याएका 6वटा अध्यादेश संसदमा प्रस्तुत हुन सकेको छैन। अध्यादेश संसदका दुवै सदनमा स्वीकृत हुने अवस्था नभएपछि सरकार पछि हटेको हो। अङ्कगणितीय रूपमा प्रतिनिधि सभाबाट पास भए पनि राष्ट्रसभामा फेल हुने देखिन्छ। राष्ट्रसभामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल निर्णायक भएको छ। जसपा नेपाल अध्यादेशका पक्ष वा विपक्षमा रहने भन्ने निर्णय गर्न सकिरहेको छैन। बरु सत्ताको बार्गेनिङमा भने लागि परेको छ।
राष्ट्रिय राजनीतिमा किनाराकृत भएको मधेसवादी दल जनता समाजवादी पार्टी नेपाल राष्ट्रियसभामा निर्णायक छ। 3 सीटसहित राष्ट्रियसभामा निर्णायक बनेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले यतिबेला संसदका दुई ठूला दल सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेलाई फनफनी घुमाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सरकारले ल्याएका 6वटा अध्यादेश संसदका दुवै सदनमा पेश भए पनि निर्णयार्थ प्रस्तुत हुन सकिरहेका छैनन्। सरकार अध्यादेशलाई संसदका दुवै सदनमा पेश गर्न पछि हटेको हो। बिहिबारको संसद बैठकमा सरकारले अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची भए पनि अन्तिम समयमा हटाइएको थियो। यसको मुख्य कारण हो राष्ट्रियसभामा निर्णायक बनेको जसपा नेपाल अनिर्णित हुनु। जसपा नेपालले अध्यादेशको समर्थन गर्ने या नगर्ने भन्ने विषयको टुङ्गोमा पुग्न सकिरहेको छैन। कार्यदल नै बनाए पनि जसपाले निर्णय लिन नसकेको हो। सांसद राजकिशोर यादवको नेतृत्वमा बनेको कार्यदलले विज्ञ र सरकारवालासँग छलफल समेत गरेको थियो। तर कार्यदलको अन्तिम प्रतिवेदनमा समेत जसपा नेपाल नेताहरू निर्णयमा पुग्न सकेका छैनन्। बरु सत्ता राजनीतिमा बार्गेनिङमा लागेका छन्। जसपा नेपाललाई अध्यादेशको पक्षमा पार्न सत्तारूढ दलका शीर्ष नेता प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले अनुनय विनय गरिरहेका छन्। अध्यक्ष यादव समेत ओली र देउवा भेट्न लागि परेका छन्। राजनैतिक वृत्तको चर्चालाई आधार मान्ने हो भने उपेन्द्रले ओली र देउवा समक्ष सत्ता बार्गेनिङको प्रस्ताव राखेका छन्। उपेन्द्रले मध्य प्रदेशको मुख्यमन्त्री सहित सङ्घमा महत्त्वपूर्ण मन्त्रालय माग गरेका छन्। यसले ओली र देउवामाथि दबाव बढेको छ।
आफू कुन पोजिसनमा छ त्यो पोजिसन अनुसार धारणा निर्माण गर्ने। योपालि हामीले विषयवस्तुको गम्भीरता, गुणवत्ता, गुण र दोषको आधारमा हामी कुन ठाउँमा छौँ त्यो माइने भएन, तर मुलुकको दीर्घकालीन हितलाई कसरी रक्षा हुन्छ, नेपाली जनताको स्वार्थलाई कसरी रक्षा गर्न सकिन्छ, मुलुकको दीर्घकालीन हितलाई अहित हुने काम गर्नु हुँदैन, हामी कुन पक्षमा छौँ, कता छौँ भन्ने त्यो थप जिम्मेवारी हो।
अध्यादेश पास गर्न प्रतिनिधि सभामा सत्तारूढ गठबन्धनको स्पष्ट बहुमत हुँदा सरकारले ल्याएको अध्यादेश पास गर्न कठिनाई छैन। राष्ट्रियसभामा भने गठबन्धन सरकारसँग 28 सिट मात्रै छ।
59 सदस्यीय राष्ट्रिय सभामा बहुमत पुग्न 30 सिट चाहिन्छ। यस्तो अवस्थामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल 3 सिटसहित निर्णायक बनेको हो। बाहिर गुण र दोषको आधारमा अध्यादेशबारे निर्णय गर्ने दावी गर्दै आएको भए पनि आन्तरिक रूपमा सत्ता बार्गेनिङको छताछुल्ल भएको छ। यता सत्तारूढ दलका नेताहरू अध्यादेशमा कुनै खोट नरहेको दावी गर्दै आएका छन्।
के विश्वासका साथ भन्न चाहन्छु भने एउटा संसदीय लोकतन्त्रमा जोडिएर एउटा अनुभवी राजनीतिक पार्टीकै रूपमा आफूलाई उभ्याइसकेको जसपा नेपालले मेरो विचारमा सत्तापक्षको बेन्चमा बसेर सरकारले गरेको निर्णय वा सरकारको बिजनेसका पक्षमा निर्णयार्थ प्रस्तुत हुँदाखेरि हुन्न भन्ने मत जाहेर गर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
यता सरकारले गौर हत्याकाण्डको फाइल खोलेर अध्यक्ष यादवलाई साइजमा ल्याउने अन्तिम अस्त्र प्रहार नगर्ला भन्न सकिँदैन। गौर हत्याकाण्डमा 27 जनाको ज्यान गएको घटनामा अध्यक्ष यादवको संलग्नता रहेको आरोप लगाउने गरिएको छ। तत्कालीन मधेस आन्दोलनमा मधेसी जनअधिकार फोरमको नेतृत्व यादवले गरेका थिए। गौर हत्याकाण्डमा तत्कालीन समयमा उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनअधिकार फोरम नेपाल र माओवादीका कार्यकर्ताबीच झडप हुँदा हत्याकाण्ड मचिएको थियो। 2063 चैत 7मा रौतहटमा गौर हत्याकाण्ड घटेको थियो। यता चौतर्फी विरोध भइरहेको भए पनि सरकार अध्यादेश पास गरेर छाड्ने मनसायमा देखिन्छ। यस्तोमा संसदका दुई सदन राष्ट्रिय सभा र प्रतिनिधि सभामध्ये कुनै एकबाट अध्यादेश पास भएनन् भने निष्क्रिय हुनेछन्। त्यसो हुन नदिन सरकार अनेक उपाय खोजिरहेको छ।
दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एकपछि अर्को गर्दै राजनैतिक सक्रियता ह्वात्तै बढाएकी छन्। उनी सार्वजनिक कार्यक्रममा बढी भन्दा बढी सक्रिय समेत हुन थालेकी छिन्। उनको सक्रियताले राजनीतिक वृत्त भने तरङ्गित बनेको छ।
सक्रिय राजनीतिमा फर्किने चर्चाका बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता वात्तै बढेको छ। उनी सार्वजनिक कार्यक्रममा एकपछि अर्को गर्दै निरन्तर सहभागी हुन थालेकी छन्। एक साता अघि पूर्वका कार्यक्रममा सक्रिय रहेकी भण्डारी शुक्रबार काठमाडौँ कमल पोखरीमा भएको एक कार्यक्रममा उपस्थित भइन्। त्यस क्रममा उनले नेपालको शिक्षा क्षेत्र बरालिएको महसुस गरेको बताइन्। उनले शिक्षा राष्ट्र निर्माणको मूल खम्बा हुनुपर्नेमा त्यसो हुन नसकिरहेको पनि बताइन्। माध्यमिक तह पास गरिसकेपछि विदेश अध्ययनका लागि विद्यार्थी जाने वातावरणलाई अन्त्य गर्न स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न सक्नुपर्ने उनको भनाइ थियो।
बिचमा अलिकति शिक्षा क्षेत्र बढालिएको हो कि भन्ने मैले अनुभव गरेको छु। जसरी शिक्षा एउटा राष्ट्र निर्माणको चाहिँ मूल खम्बा भएर त्यसबाट चाहिँ राज्यका विभिन्न अङ्गहरू बलियो भएर र भावी पुस्तालाई जस्तो खालको हामीले चाहिँ योगदान दिनुपर्ने हो। अहिले हाई स्कुल पास गरेपछि हाम्रो नयाँ पुस्तालाई हामीले देशमा आकर्षित गर्न अलिकति गाह्रो परिरहेको चाहिँ तथ्यहरूले देखाइरहेको छ। र हिजो जुन आवश्यकताले हामीले हाई स्कुलहरू अथवा स्कुलहरू गाउँमा खोलेका थियौँ, अहिले तिनीहरू शून्य शून्य जस्तो, हिजोको जस्तो बस्ती गाउँमा छैन। स्कुलहरू मर्जरमा जानुपर्ने जस्तो अवस्थाहरू देखिएको छ।
पूर्व राष्ट्रपति भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किन पछिल्लो समय अनेक जुक्ति निकालिरहेकी छन्। दुई पटक राष्ट्रपति बनेर देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेकी उनलाई पार्टीमा स्वागत गर्न उनी निकटका नेता तथा कार्यकर्ताहरू उत्साहित पनि देखिएका छन्। 2079 सालको अन्त्यतिर भण्डारी राष्ट्रपतिको रूपमा दोस्रो कार्यकाल सकाएर शीतल निवासबाट बाहिरिएकी थिइन्। शीतल निवासबाट बाहिरिए लगत्तै सक्रिय राजनीतिमा फर्किन उनले अनेक जुक्ति निकालिरहेकी थिइन्। त्यसो त प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र उनी निकटका नेता तथा कार्यकर्ताहरू भण्डारीलाई राजनीतिमा आउन नैतिकताले रोक्ने बताइरहेका छन्। तर कतिपय एमाले नेताहरू भने भण्डारी सक्रिय राजनीतिमा फर्किनु एमालेका लागि राम्रो अवसर भएको बताउँदै आएका छन्।
त्यो तहको एउटा चाहिँ राष्ट्रपति भइसक्नु भएको व्यक्तित्व, त्यो त नन डिभाइडेड पोस्ट हो नि त। त्यो पोस्टमा बसिसकेको व्यक्तित्व फेरि डिभाइडेड ठाउँमा आएर डिभिजनमा भाग लिने, राजनीति भन्दा त्यो डिभिजनै हो। अनि त्यहाँ तपाईँको चाहिँ एकता हुँदैन, त्यहाँ डिभिजन हुन्छ, पार्टीभित्र पनि मत विमत हुन्छ नि त। अब फलानु पोस्टमा फलानु, फलानु पोस्टमा फलानु होइन फलानु भन्न सकिन्छ। त्यहाँ त तपाईँको चाहिँ हार जित हुन्छ होइन, घात प्रतिघात पनि होला, के के हुन्छ हुन्छ राजनीतिमा होइन। त्यो सबै कुरा बेहोर्ने कुरा त डिसिजन उहाँको हो होइन।
तर एज ए एमाले त उहाँ जतिको व्यक्ति त आएर खट्नुभयो भने एमाले त स्वागत गर्नुपर्ने कुरा हुनसक्छ।
भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चा चलिरहेका बेला एमाले भित्रको संस्थापन पक्ष मात्रै होइन, अन्य पार्टीका नेताहरू पनि नैतिकताको प्रश्न तेर्स्याइरहेका छन्। उनी सक्रिय राजनीतिमा फर्किएको खण्डमा राष्ट्रपति पदको अपमान हुने धेरैको तर्क छ।
दर्शकवृन्द, जसपा नेपालले अध्यादेशको समर्थन गर्ने या नगर्ने भन्ने विषयको टुङ्गोमा पुग्न सकिरहेको छैन। कार्यदल नै बनाए पनि जसपाले निर्णय लिन भने नसकेको हो। सांसद राजकिशोर यादवको नेतृत्वमा बनेको कार्यदलले विज्ञ र सरकारवालासँग छलफल समेत गरेको थियो। तर कार्यदलको अन्तिम प्रतिवेदनमा समेत जसपा नेताहरू निर्णयमा पुग्न सकेनन्, बरु सत्ता राजनीतिमा भने बार्गेनिङमा लागि परेका छन्। जसपा नेपाललाई अध्यादेशको पक्षमा पार्न सत्तारूढ दलका शीर्ष नेता प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले अनुनय विनय गरिरहेका छन्। अध्यक्ष यादव समेत ओली र देउवा भेट्न लागि परेका छन्। राजनीतिक वृत्तको चर्चालाई आधार मान्ने हो भने उपेन्द्रले ओली र देउवा समक्ष सत्ता बार्गेनिङको प्रस्ताव राखिरहेका छन्। यता सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भित्रको राजनीति भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका कारण तरंगित बनेको छ। भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किन पछिल्लो समय अनेक जुक्ति निकालिरहेका छन्। दुईपटक राष्ट्रपति बनेर देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेकी उनलाई पार्टीमा स्वागत गर्न उनी निकटका नेता तथा कार्यकर्ताहरू उत्साह समेत देखिएका छन्। 2079 सालको अन्त्यतिर भण्डारी राष्ट्रपतिको रूपमा दोस्रो कार्यकाल सकाएर शीतल निवासबाट बाहिरिएकी थिए। त्यसो त प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र उनी निकटका नेता तथा कार्यकर्ताहरू भण्डारीलाई राजनीतिमा आउन नैतिकताले रोक्न बताइरहेका छन्। तर कतिपय एमाले नेताहरू भने भण्डारी सक्रिय राजनीतिमा फर्किनु एमालेका लागि राम्रो अवसर भएको बताउँदै आएका छन्। हस्, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।